केटाहरूले घात गर्यो यहाँ, मेरो भिडियो बनाइदिएन झन्।
नमस्ते, गुड मर्निङ साथीहरू। अहिले चाहिँ म कोरीमा नै छु। हिजो राति राति आइपुगेको, यो चाहिँ नेक्स्ट डे रहेको छ। मलाई चाहिँ एकदमै ज्वरोहरू आउला जस्तो भएको छ। बाहिरको भ्यू देखाउँछु है। अहिले चाहिँ यहाँ टेन्टभित्र छु। अहिले चाहिँ मैले यहाँ तातो पानी खाँदैछु।
ल त अहिले चाहिँ म नमस्ते गेस्ट हाउसमा थिएँ। अनि चाहिँ अब चाहिँ म जान्छु माथि भ्यू हेर्नको लागि जाँदैछु। जान्छु भन्दा नि सो एकजना मसँग आउने दाइ चाहिँ उहाँ के यता आज लामाले पूजासुजा गरेको थियो, अनि त्यहाँ खदाहरू के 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 भन्छ त्यसलाई त्यो बाँध्दैछन्। अनि दुईजना चाहिँ गइसक्नु भएको छ। म चाहिँ अब माथि जान्छु। वाउ, ल म चाहिँ अहिले ठ्याक्क हिमालको वारीपट्टि आइपुगेको छु। यता फेरि सुटिङ चलिरहेछ। आहो,
दामी गऱ्यो दामी।
केटाहरूले घात गर्यो यहाँ, मेरो भिडियो बनाइदिएन झन्। सँगसँगै आएको मान्छे यस्तो हुन्छ यार। यता चाहिँ सुट भइरहेछ, सुट। Okay okay. खै त्यो चाहिँ माछापुच्छ्रे हिमाल हो। यो को कुन हिमाल पो भन्थ्यो? लमजुङ अनि के के भन्थ्यो?
हो, यो त पुरै लमजुङ हिमाल हो कि सबै।
कुन पुरै यहाँनिर कति थुप्रो छ अरे हिमाल।
यहाँ यस्तो भिडियो बनाउनु भनेको। ल हेर्नु त भिडियो कस्तो भयो भनेर हेर्नु है।
5% है चारवटा खिचाउँदा।
यो भुइँ धेरै भयो।
यो त पछाडिबाटै बनाएको के है।
ल
ल
आमा, मार्केट खान्छ नि केटोले।
खायो खायो।
ल
ल त्यो फोटो ऊ चाहिँ वाट्सएपमा
त्यहाँ सेभ गर नि मेरो नम्बरहरू। ल ल
है। ल बाई बाई।
त्यहाँ खोजेर भयो भने बिहान लिएर जानु अरे भनिदिनु ल, जसरी भयो भने।
यहाँ अहिले नेटवर्क भयो म अहिले कल हान्छु क्या तपाईँकोमा।
नेट ऊ यहाँ दिएको थियो अघि एकचोटि,
यहाँ पनि रहेछ।
मेरोमा देखेन नि त अहिले।
ल ल म फोन हान्छु है त तपाईँलाई, नम्बर लिइसकेको छु।
बिहान लिएर जानु भनिदिनु है जसरी पनि।
ल हुन्छ हुन्छ।
ल Okay, bye bye.
बाई ल बाई।
ल ल हामी चाहिँ कपुचेमा भेटेको, अनि त्यसपछि त्यहाँदेखि चाहिँ हाम्रो यात्रा सँगै थियो होइन।
हो
अनि अहिले चाहिँ हामी कोरीबाट चाहिँ छुटिँदैछौँ।
कोरीबाट अब छुट्टिँदैछौँ हामी।
चितवन आएपछि त्यहाँनिर भेट्ने नि फेरि।
ए हुन्छ नि हुन्छ।
हुन्छ हुन्छ। ल
चितवन साथी अरू अघि पनि भेटेको थिएँ नि मैले, थुप्रोजना म चिन्दो रहेछ, चिन्नु हुँदो रहेछ त्यही भएर।
हो र अहिलेको 4-5 जना थियो अघि। हो ल
ल
म ब्यानर लिएर जानु रे भन्नु।
जसरी पनि छिटो माथि बसिरहेछ भनिदिनु है। केटी पठाइदिनु खोजेको केटाहरूले खै पटाउँदै पटाएन मोरोहरू।
अब हिजो त अब को केटी आउँदैन म चिन्दै चिनाएको थिएन।
ल ल बाई बाई। ओके, चबी छोडेर गएछ, अब मैले लगिदिनु पर्ने अरे हो। ल
फालिदिनु त्यहाँबाट, फालिदिनु फालिदिनु राख्न फेरि।
छिट्टो जानु भनिदिनु है।
Thank you. ल हुन्छ हुन्छ,
Welcome. A thank you भन्नुभयो, मैले के भन्नुपर्छ हो?
welcome त हो नि।
ए ल ल
ल ल ल।
ल ल, आम्मामामा खतरा।
म त्यहाँ गएर एउटा टाइम ल्याप्स बनाउँदै जाऊँ, वहाँ गएर कफी खाऊँ।
अहिले चाहिँ हाम्रो ब्रदर पनि आइसक्नु भएको छ, अनि अब हामी कफी बनाएर खान्छौँ।
ल ल ल ल हुन्छ।
ल ओके। अहिले ए चस्मा हिरो भएर हिँडेको चस्मा लगाइदिएछ। ल अहिले चाहिँ हामी दाइरामा जाँदैछौँ। अब चाहिँ तल होटलमा सक्यौँ। यहाँबाट चाहिँ अहिले चाहिँ के अरे भन्छ अरे हिमालहरू पनि अब चाहिँ कुहिरोहरू लाग्न थालेछ। हामीले चाहिँ कफी सफी बनाएर खायौँ। म चाहिँ अगाडि नआएको, दाइ चाहिँ बिजी हुनुहुन्थ्यो, अनि त्यही भएर मैले पहिला भिडियोमा भान्जा भनेको थिएँ, तर मभन्दा एजेड हुनुहुँदो रहेछ, त्यही भएर। अनि म अगाडि आएको, अनि हाम्रो ग्रुपको साथीहरू पनि गइसक्यो दुईजना चाहिँ। अनि उहाँ चाहिँ पछि आउनु भएको थियो। बिहान त म त उठ्नै नसक्ने भएको थियो, त्यस्तो गाह्रो भएको थियो क्या साथीहरू। अनि अहिले अब हामी तल जान्छौँ, दाइ चाहिँ अब जानुहुन्छ उता यो डाँडा पल्लोपट्टि। यो डाँडा पल्लो, यो डाँडा चाहिँ 4000को हाइटमा अरे, उतापट्टि पोखरी पनि छ अरे ताल, त्यहाँ चाहिँ अब म जानु नसक्ने, त्यही भएर। के अरे नमस्ते होटल चाहिँ यता हो, यहाँ तल छ। त्यो चाहिँ कुन होटल हो?
यो आइस फल र न्यानो
आइस फल र नानो कोरी। ए त्यहाँ तलको चाहिँ हामी त्यतैपट्टिबाट आएको। कस्तो चिसो हावा चल्दैछ साथीहरू,
भ्यू पोइन्ट चाहिँ यता छ भनेर यता।
पुरा बादल लाग्न सुरु भयो अहिले चाहिँ। पानी भरियो अरे 2 घन्टामा यहाँ।
हजुर, लान पर्यो 500 लिटर पानी भर्नुपर्छ 7वटालाई। एउटाले 70 लिटर बोक्छ, एउटा यो एउटा 80, अरूले सबै 70 लिटर बोक्छ। ठ्याक्कै 500 लिटर पानी भरेर आउँदा 2 घन्टा लाग्छ अहिले।
यहाँ कोरीमा चाहिँ पानी लिन चाहिँ यहाँ
सबभन्दा दुःख भनेको डाँडाकाँडामा पानीको
पानी गई,
मुख्य कुरा। पानी नभइकन तपाईँको किचनदेखि लिएर टोइलेटदेखि लिएर भाँडाकुँडासम्म पानी चाहिन्छ।
अनि खानु सामान त बोक्नु ठिकै, अझ टोइलेटको लागि पनि बोक्नै पर्यो होइन?
पानीको दुःख छ यो ठाउँमा। सबै कुरो चाहियो नि बहिनी, पानी नै महत्त्वपूर्ण छ यो ठाउँमा, पानी छैन।
हो हो त्यही त। अहिले चाहिँ नमस्ते गेस्ट हाउसमा नै छु म चाहिँ। अनि हाम्रो दाई हुनुहुन्छ गेस्ट हाउसबाट। दाई चाहिँ अब घोडा लिएर जाँदै हुनुहुन्छ पानी लिनको लागि। यहाँ चाहिँ पानीको एकदमै अभाव हुन्छ। दाई गुरुङ ड्रेसमा कस्तो देखेछ भन्नु न।
हजुर, गुरुङ ड्रेसमा त मैले कसो छोरी रहेछ भनेर भन्नु न।
आयो हौ, यता किचनतिर पनि एकचोटि हेर्नु पर्यो।
राईले त राई ड्रेस लगाएर आउनुपर्छ नि त, अनि राई कल्चर ड्रेस लगाएर आउनु पर्दैन।
यहाँ र गुरुङको सामान गरेको नि दाइ।
ए आफ्नो ड्रेस कल्चर पनि ठिक हुन्छ नि।
गुरुङ ठाउँमा आएर गुरुङको कल्चरलाई सम्मान गरेको।
बहिनी
हजुर दाइ,
Good morning, good morning हजुरलाई।
हजुर।
हिमालभन्दा टल्किन्छ त।
को म राईको छोरी यतिकै पनि टलिहाल्छ नि।
Welcome to Kori. ए राईको छोरो हो, के गर्नु।
साँच्ची अघि एकजना दाइले पनि भन्दै हुनुहुन्थ्यो, कहाँ पो रे घर?
मेरो सिन्धुली,
सिन्धुली। कुन राई हो?
म देवस,
देवस। ए त्यतातिर प्रायः त्यस्तो हुँदो रहेछ। हाम्रो आन्टीको छोराले पनि बिहे गर्नुपर्छ।
के लाग्यो मम्मी?
म देवस राई हो।
ए
अनि कस्तो भयो त नि, कस्तो लाग्यो तपाईँलाई?
वर्षको यसको कतै पनि दाँतै पलाएन, कहीँ पलाएन।
4 वर्षको।
त्यो भर्खर यहाँ मुना निक्लिन्छ यो, अब 4वटा 5वटा ल्याएको यहाँ मलाई छोयो एउटा, यताको पलाएन अझै नि, खोइ एउटा बिजा आएन, चिन्दै छैन हेर। यस्तो पत्ला नि, यो 4 वर्ष, यो 4 वर्ष
ओए कस्तो दामी देखेको
सबभन्दा उमेरको यो दुइटा हो।
घोडा माथि पनि चढ्नु पऱ्यो कि भोलि है?
भोलि।
भर्खर लगाउनु यसरी यसरी थाहा छ।
ए टाढो उसो
अबे
म पकाइदिन्छु, म चढाइदिन्छु नि।
कस्तो राम्रो देखेको छ तर।
चढ्नु न, चढ्नु चढ्नु न, हामी उनी बेला चढ्नु न, हामी खिचिदिन्छौँ।
ल दाइ र म चाहिँ पानी लिन जान्छौँ है।
ल एकछिन चढ्नु ल, चाँडो म खिचिदिन्छु, चढ्नु न।
एक जम्मा झ्याप्प चढ्नुपर्छ घोडा जातमा,
अनि यो फुलले चाहिँ घरको बारहरू गर्छन् रे। अनि त्यसपछि अब स्या जागित्र भन्ने हुन्छ, त्यो पनि हटाउँछ अरे क्या यो फुलले चाहिँ। मैले चाहिँ यहाँ कोरीमा आएर देखेँ बुकी फुल चाहिँ। दाइसँग जाने भनेको थिएँ, दाइ चाहिँ अलिकति अगाडि हिँडिहाल्नु भएछ। हामी चाहिँ खाजा खाँदै थियौँ। अनि हामी चाहिँ अहिले पानी भर्ने ठाउँमा जाँदैछौँ दुईजना। ल त कोरीमा चाहिँ पानी यतादेखि खच्चडमा बोकेर ल्याउनु पर्ने हुन्छ। अनि हामी चाहिँ अब त्यो पानी कुवा हेर्नको लागि पनि जाँदैछौँ। ल झन्डै लड्नु भयो होइन। अहिले चाहिँ हामी यहाँ टक्कसँगले अब यो पानी पाउने ठाउँमा पानी ऊ के अरे पाइप चाहिँ अलिक अर्कै ठाउँबाट ल्याएको होला होइन, त्यहाँनिर जाँदैछौँ। यहाँनिर म दाइलाई भन्छु, बोलाउँछु दाइ नै त्यस्तो होइन। ल अहिले चाहिँ हामी ठ्याक्क त्यहाँ पानी भर्ने ठाउँमा चाहिँ जाँदैछौँ। यहाँ चाहिँ यतातिर यस्तो पहाडहरू छ। अब कति छिटो कहाँबाट पुगेको?
सेफ्टीको लागि हो क्या यो सबै।
ओहो ओहो, तल कस्तो कुहिरहेको दाइ, अहिले भर्खरै घाम लागिरहेको थियो
यहाँ पलभरमै मौसम चेन्ज हुन्छ बहिनी यहाँको त,
छिनछिनमा नै। ओह यता यस्तो भइरहेछ, घोडाहरू यता छ।
प्रत्येक पलमा चेन्ज।
अब यहाँ पानी सबै यो ड्रममा चाहिँ, ड्रम कि जर्किन?
जर्किन भन्छ यसलाई।
जर्किनमा चाहिँ पानी भरेपछि चाहिँ यहाँ दाइले सबै यहाँनिर लोड गर्नुहुन्छ खच्चड घोडामा, त्यसपछि बल्ल लाने हो। अब टक्कसँगले यहाँ फेरि मिलाउने ब्यालेन्स।
यो ब्यालेन्स सबै यसरी डोरीहरू सानो ठाउँमा भएन भने त अहिले मेन भारी जाने यो काठले हो क्या बहिनी, यसलाई धुर्का भनिन्छ।
हजुर हजुर दाइ।
यो काठ यो भरमा यो दुईतिरको भारी यसको ब्यालेन्समा झानिने हो। यो भारीको यसको डोरीको नामै धाङ भन्छ।
ए दाङ,
ए नामै धाङ हो, भारी धान्ने यसले हो।
ए टक्क जर्किन चाहिँ हजुरको
यो सिस्टममा जोडिनुपर्छ, नटोकै कान्छी टोक्छ क्या त्यसले। ऊ त्यो अर्को रिसाइसक्यो त्यहाँ, ऊ यस्तो भन्छ, ऊ हेर्नु इसारा गर्छ एटिट्युड
यसको एटिट्युड ला।
रिसाएको थियो, ठोक्छ त्यसले त। अब घुम्यो भने ठोक्छ है, उता नजानु है, त्यो स्याटो घुम्ने बित्तिकै हानिदिइहाल्छ त्यसले त। त्यो त लास्ट हरामी हो। यहाँ घरिको नाइको मेन त्यही हो क्या,
ए
यहाँको मेनै त्यही हो, त्यो डेन्जरस हो।
चिन्ने भनेको हजुरलाई मात्रै हो।
मलाई मात्रै अरू कसैलाई
ओहो
लुफी, नाम लुफी हो क्या।
अब कस्तो राम्रो थियो क्याप, एकचोटि लगाउनु त क्याप।
गरेछु नि त्यो टाइट गरेको डोरी यतिको भरमा तपाईँको क्विन्टल भारी अडिन्छ, तर यसमा एक झड्का यति पऱ्यो भने फुस्यो त्यही।
हजुर दाइ हजुर। अब यो फेरि कसरी कहाँ कस्तो थियो म त देखिनँ त।
ल रवि फुस्यो नि होइन, ल खिच्ने एउटा है, यस्तै टाइट गरेर बाँधिन्छ हामीले होइन, यसरी बाँधिदियो यसलाई, यसरी बाँधेको हुन्छ।
हुन्छ।
यसको भरमा यति एउटा गाठाको भरमा तपाईँको क्विन्टल भारी अडिन्छ होइन।
अडिन्छ
तर बाइचान्स मिस्टेक भएर यो डोरीमा यति एक सेकेन्ड गएर सक्यो भारी, त्यहाँ फुस्यो, जाब पुरै उसो गरेर खतरो मन सक्ने मन हुन्छ भारी तानिदिएर।
सबै है।
सिर्फ एक झड्का हो क्या, सब यो डोरीको लकको सिस्टमबाट चल्ने यो माउन्टेन क्लाइम्बरहरूले, यो घोडा पाल्नेहरूले त्यस्तो सबै तपाईँहरूले यस्तो सिस्टममा थाहै हुन्न, त्यही भएर त्यसले हो यो चिज खेलाउने।
हामीलाई त त्यस्तो केही थाहा हुन्न। ए
अनुभव नभएको मान्छेलाई सुनाइदिन्न, अनुभव भएको मान्छेलाई ठ्याक्क सुरुमा गएर यसरी निधारमा डबल ट्याप हानेपछि बल्ल यसले चिन्छ।
हजुर दाइ। ए अब
यस्तो हो, सबभन्दा सुरुमा निधारमा डबल ट्याप हुनुपर्छ घोडा खच्चडको।
ल हाम्रो दाइ चाहिँ अब टक्कसँगले यहाँनिर चाहिँ भारी लगाउन, अब यहाँ लगाउने स्टाइल हेरौँ, जसलाई पाइ त्यसलाई आउन रे। अन्त यति कष्ट छ। ए यसलाई बाँध्ने फेरि। आमा यो मात्र होइन, फेरि यतातिर पनि टन्नै छ लगाउनलाई। हो ए स्वाट्टै दुई दुईवटा सबैलाई दुई दुईवटा।
सबै दुईवटा, यसले 40 दिन 80 लिटर, अरूले 35 दिन 70 लिटर,
यसमा यो जर्किनमा जम्मा कति लिटर हुन्छ दाइ?
यसमा 40 लिटर जान्छ, यसमा 35 लिटर।
40 लिटर। ए यसमा 35 फेरि अलिक कम यसमा। कान्छी नाम यसकै हो, कान्छी।
सबभन्दा सानो यही हो, 4 वर्षको सबभन्दा कान्छी, नाम कुइरी हो निकनेम, सबभन्दा सानो कान्छी भन्नु कान्छी।
ए कुन अगाडि कुन पछि जन्मेको पनि सबै थाहा है हजुरलाई। ओहो ए
हामीले यो दाँत हेरेर उमेर पत्ता लगाइन्छ, यो चाहिँ अनुभव भएको मान्छेलाई थाहा हुन्छ कि।
हजुर दाइ।
मान्छे तपाईँ भाइसँग लड्छ, छोरी ठाउँमा छ त।
अब फेरि यो जर्किन दुई दुईवटा। कोरीको ट्रेकमा आउँदै हुनुहुन्छ भने चाहिँ जति पनि कोरीमा चाहिँ हजुरहरूलाई सुविधा चाहिँ जति पनि मिल्छ त्यो चाहिँ खाद्यान्नदेखि हजुर यसरी नै बोकेर।
खाद्यान्न सामग्रीदेखि पानीसम्म सबै कुरा पुऱ्याइदिन्छ मैले मात्रै हो, सलाइन ओन्ली मै मात्रै गुड्ने यो रुटमा।
ओहो दाइ ल
ल त्यहाँनिर अलिक परबाट बहिनी है, यो अलि रिसको पक्का छ, यसले अलिक हान्न खोज्छ,
हो। ए हस् हुन्छ दाइ।
यसले नौलो मान्छे अगाडि पर्नु दिन्न कि, हानिदिन्छ।
हो
क्विन्टल भारी छ भने नि ठोकिन्छ यसले त।
हो र।
नरिसा नानी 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 ओइ नरिसा भनेको हेर्नु त्यो रिसाएर
ए
त्यो भन्छ त्यो सब सब बुझ्ने हो। ल अगाडि है, सिधा भएर बस, स्याबास।
यति धेरै दुःख गर्नुहुन्छ कोरी ट्रेकमा आउने गेस्टहरूको लागि। कतिले त धेरै जति अहिले जति सुविधा छ त्योभन्दा धेरै फेसिलिटी पनि खोज्छन् होला होइन दाइ?
ए बहिनी सबै मान्छे अनुसारको हुन्छ व्यवहार,
हो।
कतिपयले बुझ्ने पनि आउँछन्, कतिपय नबुझ्ने पनि आउँछन्।
ए हजुर हजुर
यस्तै हो दुःख यो ट्रायल सफलमा पाहुनाहरूको चित्त बुझाउनु पऱ्यो।
हजुर हो।
दिनमा सयौँ हुन्छन् पाहुना, फेरि प्रत्येक दिन यस्तै
नमस्ते गेस्ट हाउसभित्रमा त फेरि हजुर नै होला धेरै बोल्ने, अलिकति सबैलाई उ गर्ने भनेको।
अब अलिकति सेवाको भावना पनि बढी भएको कारणले अनि तलदेखि माथिसम्म पाहुनाहरूलाई आउने जानेका क्रममा म यात्रा गरिराख्दाखेरि अलिक सेवा सुविधा गर्ने भन्दाखेरि अलिकति बढी म बोल्ने चाली हुन्छ।
हजुर
तर पाहुनाहरूसँग त्यो अलिकति घुलमिल हुने पाहुनाहरू मसँग त्यही भएर कारण हो।
हजुर हजुर हो हो। ल हाम्रो दाइले चाहिँ टक्कसँगले यहाँनिर पानी चाहिँ लोड गर्दै हुनुहुन्छ। यता चाहिँ फेरि अरू पनि भरिँदैछ।
ए क्याम्बा अडिएर बस है क्याम्बा।
यसको नाम चाहिँ के दाइ? क्याम्बा।
यहाँ सबैको यस्तै काठको नाम लेखेको हुन्छ हौ।
ए टिका। ओहो, उसको नाम चाहिँ टिका है फेरि। ऊ त हिँड्न खोज्दैछ कि के हो राजु?
त्यो भारी हालिदिएर आत्तिएको नि निलो भयो भनेर।
ए
ए साथीले भारी हालिसकेको पाउ
हो
भारी हाल्दैछ त्यो घर जाने कहाँ हो जाने ठाउँ त्यहाँ जानु पऱ्यो नि त।
हो हजुर दाइ
आत्तिएको नि जमिनको सतह मिलेन होला नि त्यसलाई बिनालाई।
हजुर।
भरियो एउटा बेको लगाउनु अर्को म लिन आउँछ। ठिक छ।
अब यता तिनटालाई ठ्याक्क। यो पानी चाहिँ खानाको लागि मात्रै पनि होइन, यो चाहिँ जति पनि जुठो भाँडा हुन्छ त्यो धुनको लागि, खानाको लागि लगेर टोयलेट बाथरुमको लागि पनि यही पानी युज गरिन्छ। कोरीमा चाहिँ यसरी चाहिँ पानी लगेर चाहिँ हामीले युज गर्नु पर्ने हुन्छ।
ओहो धुलो नागेको छ
मिल्दैन दाइ?
यहाँ, काठ नागेको छ क्या, भारी जाने अलि हो। यो नाग्यो भने भारी खस्छ कि माथि हुनुपर्छ,
ए बराबरीको हुनु पर्यो।
काठभन्दा माथि हुनुपर्छ डोरी। त्यो काठको तेर्सो छ नि एउटा सानो भारी झार्ने त्यसले त्यसलाई धुर्का भन्छ।
ए ए ए अँ यो सानो काठदेखि होइन, धुर्का।
त्यसको भरमा भारी अडिने हो।
ए खुस्किन त खुस्किन्न।
फुस्किन्न,
हजुर
तान्यो भने एक झड्कामा फुस्किन्छ।
अँ
यतिकै बाँधेपछि तपाईँको ढुक्कै 24 घन्टासम्म अडिएर बस्ने।
ढुक्कै है। उसको नाम चाहिँ के छ?
यसको लाउरे, यसको किमरुन।
एहे लाउरे, टिका, राजु, कान्छी, नाम त एकदम फेमस फेमस राख्नु भएको रहेछ।
अझै मेरो यहाँको भन्दा पनि खुमै कोर्तन चल्ने ग्रेट माछापुच्छ्रे ट्रायल चल्ने रुटको छ आठवटा ग्रुप, त्यसको नामहरू झन् बबाल छ यिनीहरूको भन्दा।
हजुर
सबै केटी ग्रुप हो त्यहाँको त।
ए हो, ओहो
यहाँ तिनवटा केटी तिनवटा केटा हो। घोडा चाहिँ एउटा केटा गर्छ, चारवटा केटा हो। घरमा सब केटी केटी हो, घोडा मात्रै केटी हो, घरमा केटा हो फेरि।
हजुर हजुर दाइ।
ए किमरुन तेरो पालो है
किमरुङ, किमरुङ।
किमरुन।
ओहो नाम चाहिँ घोडाको चाहिँ सबै आफ्नो छ है। ल एकैछिन भिडियो गरिदिनु ल।
ल है त, अहिले मोबाइल चाहिँ मेरो हातमा छ होइन। हुन्छ हुन्छ सोल्टी ठिक छ नि?
एकदम
सोल्टीले फेरि चिलमा हो काम होइन, बबाल तरिकामा गइदिन्छ।
वान म्यान आर्मी हो नि त, सबैको रेग्ली गर्ने हो नि त। अनि
सोल्टी हो यहाँको प्योर लेदरको सेफ्टी छ, चिसो हावा लगाइरह। अनि उफ बाफ्रे, यस्तो ठाउँदेखि यस्तरी।
तेरो भारी भरिन ला भाइ पखै
अनि सोल्टी ठिक छ?
एकदम।
सोल्टी फेरि लुक चाहिँ खतरा छ।
ल अर्को जग्गा भरिएको भरिएन।
हान्नु त हान्दैन नि दाइ। दाइले त्यहाँ धाराबाट एक एक हातमा 40 लिटरको यो चाहिँ हेर्नु त कोरीमा यति दुःख छ।
यसरी चालिस आनन्द थाहा मैले
फेरि यहाँ बाँध्ने तरिकाहरू पनि छुट्टै, फेरि यो अरूलाई आउन्न, फेरि दाइलाई मात्रै आउँछ। अब खुट्टामा फुकाउने है।
खुट्टा
तगाडी हलाउने
ए सबै खुट्टामा हुन्छ
बाँध्ने खुट्टामा पनि यो जातो घाँटीमा बाँध्ने जातो होइन नि, खुट्टा बाँध्ने जातो।
हो। अब चाहिँ हिँड्यो खुट्टामा बाँधेर टक्कसँगले यहाँ पानी भरिन्जेल लोड गरिन्जेल।
ल
लाउनुहोस् दाइ हजुरलाई चिसो भला टोपी।
अनि
अब तपाईँहरूले भेटाउँदैन कि
यो लाने कि यहीँ हो? यो यहीँ होला नि।
यहीँ हुन्छ कि हुन्न?
यो डोरी चाहिँ
यो पानी भर्दाखेरि बाँध्ने ठाउँ हो कि यिनीहरूलाई कभर गर्ने ठाउँ हो कि, यसलाई बन्धन भन्छ कि, यो बन्धन हेरिराख्ने हो।
ए हजुर हजुर बन्धन। ए ठ्याक्क यहाँनिर आउँदाखेरि काम लाग्ने होइन। ल पानी चाहिँ यसरी खच्चड घोडामा बोकेर
कान्छी बिस्तारै हिँड है,
कान्छी कस्तो चिसो लाग्यो
एक एक लाइन लाइनमा एक त यहाँ दुइटा हिँड्नु लोड्छ हो, त्यही लाइन हिँड।
लाइनै लाइनमा। एकैछिनमा चेन्ज हुने मौसम त।
कल भर्ने खराब हुने। ए राजु लोड त कहाँ माथि गयो? तल झर, तल गर्ने लोड त माथि गयो अनि हो त्यहाँबाट झर। ए टिका कता हिँड्छ? यता माथि आइज।
बधाई मलेवा।
मलेवा मलेवा मालचरी भनेको यही हो क्या, मलेवा।
ए अब एकै ठाउँमा बस्यो
ल हेर्नु मालचरी, मालचरीको बथान हजुर भन्ने त्यही हो, मालचरी हो।
है।
त्यसलाई हो मालचरी भन्ने। ल हेर्नु,
आहा कस्तो म उड्यो।
ल हेर्नु मालचरी भन्ने त्यही हो।
ओहो ल ल अब कति छिटो कटिसकेछ।
कसले पाल्छ र भने
एकछिन रोक्नु दाइ, फेरि रोक्नु न, रोक्नु न, रोक्नु न, एकछिन बस्नु न, बस्नुहोस् के।
हजुर,
के भन्नुभयो फेरि गाउनु त,
उड्यो माल्छ र आफै दुःख नगरे कसले पाल्छ र भनेको।
फेरि मजाले अर्कोचोटि गाउनु न।
भरे एकदिनपछि बसेर काम ल अहिले हिजो स्यास्या भएछ कि जान सकिँदैन क्या चर्चमा, स्यास्या भएको बेलामा
ल अँ हो दाइ, हो।
फेरि पछि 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 उठेपछि त्यो
ए यति भरिमा पनि एउटा माइके होला नि त।
ठुलो घन्टी लगाउने दुईवटा घन्टी छ नि, त्यसो डबल घन्टी छ कि यो त झलक मलक गरेर चर्च लगाउनु त्यसलाई त्यो मेन नाइके तम्बु लक्ष्मीको पछि त्यो जान लक्ष्मीको बस्दा जस्तो गफ सब बुझ्छ भाषा मान्छेको,
ए हजुर दाइ। ए अँ हाम्रो त होइन, हजुरको चाहिँ बुझ्छ।
मेरो भाषा चाहिँ सबै बुझ्छ।
हो
त्यो त आइज त भने पछि पछि हिँड्छ त अनि।
हजुर।
ए
कति माया लाग्छ होला है दाइ, कति माया लाग्छ होला है।
हजुर माया लाग्छ नि, आफ्नो घरको परिवार जस्तो यिनीहरू मऱ्यो भने पनि हाम्रो मान्छे जस्तो क्रिया बसेर नुन बारेर क्रिया बस्नुपर्छ।
अनि
अनि 100 दिन गरेपछि लाखबत्ती बालेपछि बल्ल छुट्ने हो।
आमा अनि
मान्छेको जस्तो लाखबत्ती बाल्नुपर्छ 100 दिन पुगेपछि घोडा मऱ्यो भने क्रिया बस्नुपर्छ, 13 दिन नुन बारेर क्रिया कपाल बस्नुपर्छ।
मान्छेले के गर्छ त्योभन्दा धेरै उसले गरेको हुन्छ होइन दाइ
प्रत्येक दिन कमाएर दिएको हुन्छ। यसरी एउटा दिनमा मिनिमम भनेको 2000देखि माथि कमाएर दिन्छ।
दिनमा। ओहो है
त्यही भएर त तपाईँको साधनभन्दा महँगो पर्छ यो।
हजुर।
तपाईँको साधन 1.5-2 लाखमा पाउँछ, यो त्यो जानलाई 4-5 लाख 7-8 लाख पर्छ।
एउटालाई
हजुर हजुर रेसरवालाहरूलाई त 16 लाखदेखि 25 लाखसम्म पर्छ रेसर घोडाहरूलाई।
अब त्यस्तो महँगो पर्छ।
यो भारी बोक्नुलाई सस्तो पर्छ, रेसरवालाहरूलाई महँगो पर्छ।
हजुर
महिनामा 2-3 लाख कमाएर दिन्छ त अनि।
हजुर। ल अहिले चाहिँ नमस्ते गेस्ट हाउसमा चाहिँ हामी लगभग आइपुग्यौँ। नमस्ते गेस्ट हाउसमा हामी आइपुग्यौँ। लाउनुहोस् लगाम। पानी चाहिँ ठक्कसँगले जति पनि यो हिल ट्याङ्की छ, अनि त्यसै लगेर यता टोयलेट छ, टोयलेटमा पनि यसरी नै पानी चाहिँ खच्चड घोडाबाट चाहिँ खच्चड घोडा मार्फत चाहिँ बोकेर ल्याइन्छ कोरीको लागि चाहिँ। अब यो पानी फेरि सबै यहाँ झार्नु पर्ने हुन्छ। दाइ अब पानी झार्ने होइन, पानी झार्ने होइन अब।
हजुर त्यहाँ पाहुनाहरू त्यहाँ उभिएको भएर हो क्या, पानी झार्ने ठाउँ त गर्नु पर्ने हो, आउनु न आराम छोडिदिनु कि पिँढ हान्छ क्या अहिले हो, पिँढीतिर बस्नु पऱ्यो, पानी झार्नु त्यहाँ आउने हो कि।
ए हजुर। ए ए
है दुइटा पानी झार्ने है।
सबै हो नि त हाम्रो दाइले, सबै हाम्रो दाइले झार्नुहुन्छ।
पानी झार्नु ठाउँ पानी झार्नु, अगाडि जानु, अगाडि जानु, अगाडि मान्छे अगाडि।
हिँड हिँड हिँड। राजु खै कता? राजु उता हो।
राजु उताबाट आउँदैछ। त्यहाँ लाइन बस, अगाडि लाइन बस, लाइन बस, लाइन बस। त्यहाँ रोक।
ए दाइ हामी त माथि पुगेर आयौँ तल। हजुर हजुर, पानी थाप्ने ठाउँमा। हजुर दाइ, टाइम लाउने रहेछ नि। पानी चाहिँ टक्क यहाँ ल्याएपछि चाहिँ झारेर यता राख्नुपर्ने हुन्छ। नमस्ते गेस्ट हाउसबाट हाम्रो छिरिङ दाइले पानी अहिले चाहिँ झार्दै हुनुहुन्छ।
यसो नभए मान्छेले भोग्न सक्दैन है, गाह्रो हुन्छ।
के गर्ने, गाह्रो छ है दाइ।
अस्तितिर त मान्छेले भएन,
हजुर,
अस्ति आएर पो ठिक भयो।
सधैँ सिजनमा त्यहीँबाट ल्याउने हो कि दाइ? अरू बेला टाढोबाट पनि हुन्छ।
पछि त 3 घन्टा लाग्छ, पछि 3 घन्टा बोक्न जानुपर्छ अलिक।
3 घन्टा,
अहिले यो पानी सुक्छ पछि त
3 घन्टा। अबै अनि
दिनमा एकजनाले यसो 4 घेली मात्रै बोक्छ।
अबै
जाने पानी
त्यो पानी खानेदेखि लगेर बाथरुम टोयलेट सबैलाई पुऱ्याउनु पर्यो गेस्टलाई होइन?
भाँडा धुनु पऱ्यो है।
ल्याउने हो, अस्ति बोकेर आएको भाइ यहीँ छ, यहाँ ल्याउने नमस्ते होटल ल्याउने हो, अरू होटल चाहिँ मान्छेले बोकेर ल्याउने हो।
अरू होटलमा चाहिँ मान्छेले नै ल्याउँछन्।
यहाँको फेरि अन्डा र टमाटरहरू चाहिँ फुट्ने सामानहरू मान्छेले अनि ट्रकहरू आउँछ।
ए
हजुर राजु, आएको पुऱ्याइदिउँ है, पुऱ्याइदिउँ।
कति लिटरको भाँडा हो यो?
40, यो 40, उ त्यो कालो 35।
500 लिटर फुल आउँछ एक ट्रिपमा।
ए
7वटाले 70 लिटरले 7 7 49, 500 लिटर त्यसै आउँछ एक खेपमा।
25 आउँछ है तपाईँले
दाइ सुन्नु न, एउटा कुरा सोध्न मिल्छ के अरे, यहाँनिर कोरी ट्रेकमा आउने मान्छेहरू सबै म जस्तै भनौँ न नर्मल मान्छे हुन्छ भन्ने पनि हुन्न, तर कोही कोही मान्छे त अलिकति धनी मान्छे पनि आउँछन् नि त, हो कि नै भन्नु त दाइ?
हजुर,
उहाँहरूले त अलिकति धेरै नै फेसिलिटी खोज्छन् होला होइन
फेसिलिटी त सबैले आफ्नो ठाउँ अनुसारको, अब तपाईँको ठाउँ समयमा कस्तो चलेको छ त्यस्तै अनुसारको पनि खोज्छ कसैले।
यहाँनिर?
कसैले यही ठाउँमा आएर पनि अब सिटीको जस्तो 5 स्टार जस्तो अब एटिच बाथरुमहरू, अब धेरै सामग्रीहरूको अब रुममा कपहरू लैजाने एलाउ छैन भन्यो भने कपहरू लिएर जाने, बिस्ताराहरू पनि लिएर जाने, एक दिन बस्न आएको त हो भन्ने हिसाबले गर्ने कुनै नैतिकता भएको मान्छेहरू पनि आउँछ भन्ने छैन, सबै नराम्रै आउँछ भन्ने छैन, आफ्नो बोली व्यवहारको हुन्छ।
हजुर हजुर दाइ, हजुर दाइ। यहाँ कोरीमा चाहिँ अलिकति भिआइपी खालको होटल चाहिँ कुन छ? यही हो कि अरू पनि छ?
कोरीमा अब सबै भएको चारवटा हो कोरीमा, सबैको चारवटा मध्येमा अब सबैको आफ्नै स्तरको फेसिलिटी त छ, नभएको होइन।
हजुर दाइ। हे हे हजुर हजुर।
तर अलिकति पहिलादेखि नै सुरुवातीको समयदेखि नै सस्तो महँगो छैन, तर सुरुवातीको समयदेखि नै अलिकति बढी कोरी ट्रेकलाई चाहिँ पहल गर्नुभएको हाम्रो माइला दाइले भएको भएर, नमस्ते गेस्ट हाउसको माइला दाइले पहल गर्नुभएको भएर यो चाहिँ अलिकति निरन्तर 12 महिना चलिरहेको छ होटल चाहिँ।
सस्तो महँगी भन्ने छैन, एउटै हो। नमस्ते गेस्ट हाउसले। हजुर हजुर दाइ।
सिजन असिजन भन्ने कुरो हुँदैन,
ए हजुर दाइ, हजुर।
12 महिना हुन्छ है?
12 महिना हो। तपाईँहरू हिँड्न सक्नु पऱ्यो, आउनु सक्नु पऱ्यो, 12 महिना हो।
12 महिना चल्ने सुविधा पाइयो।
दुईटा, म त दुईटा हात पनि उचाल्न सकिनँ भाइ।
एउटा त सक्नु भएन जस्तो।
के अरे दाइ, त्यो हिक्लेस होइन त?
सिक्लेस
ए सिक्लेस, सिक्लेस चाहिँ फेरि त्यो यहाँको स्थानीय मान्छेले पनि राखेको होइन,
स्थानीय मान्छेले राखेको, विदेशीले राखेको नाम हो।
विदेशीले राखेको। जुन चाहिँ यहाँ के अरे कास्कीदेखि चाहिँ मनाङ कि मुस्ताङ रे?
हजुर, मनाङ क्रस गर्ने, यताबाट तिमाङ निक्लिन्छ मनाङको, यहाँदेखि अझै 3 दिन लाग्छ।
ए कति वर्ष अगाडि दाइ?
यो तपाईँको सङ्कटकालको अन्तिम अन्तिम 63 65को बिचतिर होला यो सुरुमा भएको।
63 65
त्यसपछि चाहिँ भाइरल भएको चाहिँ तपाईँको लकडाउन पछाडि हो।
लकडाउन पछाडि, नत्र भए थाहा थिएन, यो ट्रेकमा मान्छे पनि आउँदैन थियो।
हजुर, भाइरल नत्र खासै मान्छेहरू आउँदैन थियो, विदेशीहरू एक दुईजना त्यस्तै रुट छ भनेर वर्षमा एउटा दुईवटाहरू घुम्ने आउँथ्यो।
हो
त्यसपछि अब पहिलाको पुर्खौली बाबुबाजेहरूले यो ठाउँमा ल्याएर भेडा भैँसी राखेर यो ठाउँ यस्तो छ भनेर यो ठाउँको दाजुभाइहरूलाई चिनाइदिएको भएर अहिलेको पुस्ताले यसरी घुम्दै गर्ने ठाउँहरू पनि बनाउनुपर्छ भनेर चाहिँ यो ठाउँलाई अलिकति सहज बनाउनको लागि कुनै ठाउँमा बाटो बनाउने, निर्माण गर्ने अनि एक दुईवटा होटलहरू व्यवस्थापन गरेर यहाँको
हजुर दाइ,
तपाईँको फोन नम्बर यसमा लेखेर
टुरिज्म एरियालाई चाहिँ अलिकति विस्थापन गर्दैछ अहिले।
हजुर दाइ,
अझै पनि त्यति विकसित भइसकेको छैन, किनभने लकडाउनबाट सुरु भयो हो, भर्खर तेस्रो चौथो वर्षमा छ अहिले।
हजुर दाइ, हजुर दाइ।
बिस्तारै समयअनुसार परिवर्तन हुँदै जाला।
त्यो पनि अहिलेसम्म त्यही पनि यत्तिको हुनु भने त धेरै हो नि दाइ होइन?
5 वर्षभित्रमा यतिको परिवर्तन धेरै राम्रो हो।
हामीलाई यहाँ हिग्लेसदेखि सिक्लेसदेखि हिँडेर आउन यहाँ 2 दिन लाग्छ,
2 दिन लाग्छ। तपाईँ हुगुदेखि आए पनि तासादेखि आए पनि 2 दिन जसै लाग्छ कोरीसम्म।
जसरी पनि लाग्छ।
यताबाट आए पनि एउटै रुट हो, राउन्डिङ रुट हो। तपाईँको उताबाट उता, यता उता।
पोखरादेखिको ट्रेक चाहिँ ठ्याक्कै 3 दिनको राखौँ होइन?
तपाईँको पोखरादेखि एक दिन आएर सिक्लेस बस्ने होइन, तपाईँहरू पोखरादेखि हुनुहुन्छ या कुनै काठमाडौँदेखि, कुनै कहाँ भैरवदेखि, बुटवलदेखि कहाँ कहाँदेखि आउनुहुन्छ?
जस्तो कि अब हजुरहरू त यहीँको मान्छे हिँड्न सक्नुहुन्छ, हिग्लेसदेखि एकै दिनको ट्रेक पनि हो यो सक्नेलाई।
म सिक्लेसबाट म तपाईँको 40 केजीसम्मको भारी बोकेर बिहान सिक्लेसबाट यहाँ कोरी आएर बेलुका सिक्लेस पुग्न भ्याउँछु।
हजुर
खासै बाटो लामो छैन, तर कस्तो भने पाहुनाहरूलाई हिँडेको बानी हुँदैन, त्यही भएर बिस्तारै आउनुपर्ने हुन्छ।
हजुर दाइ,
हाइटमा आउँदाखेरि श्वास प्रश्वासको कमी हुन्छ कसैलाई कसैलाई अब प्रेसर लो हुनेहरूलाई लेक लाग्ने, लो लाग्नेहरू हुन्छ होइन, हाई लाग्ने हुन्छ।
हजुर दाइ, ठ्याक्कै चाहिँ दाइ हजुरलाई मैले सोधिहालेँ, यहाँनिर आउँदाखेरि अलिकति हाई ठाउँमा आउँदाखेरि अब लेकहरू लाग्ने सम्भावना हुन्छ, लाग्छ पनि कतिलाई, त्यति बेला झट्ट अलिकति गाह्रै पर्दा चाहिँ कस्तो के उपाय छ?
हजुर, त्यो अवस्थामा तपाईँको अब सँगसँगै साथी छ भने साथीसँग केही मेडिसिनहरू छ भने एक दुईवटा मेडिसिनको भरमा अब गन्तव्यसम्म पुग्न सकिन्छ। यदि अब गन्तव्यसम्म पुग्न सक्दिनँ भन्ने भयो भने गिभअप हानेर तपाईँको हाई लाग्ने लेक लाग्ने भयो भने गिभअप हानेर फर्केर अलि तलसम्म झऱ्यो भने फेरि सास फेर्न सजिलो हुन्छ कि।
हजुर दाइ, फर्किँदा
तपाईँले माथि चाहिँ पनि होइन कि बिरामी भयो भने तल फर्क्यो भने ठिक हुन्छ।
अनि फेरि माथि आउन चाहिँ मिलेन, हाई लागिहाल्यो भनेदेखि
हाई लागिहाल्यो भने माथि बल गर्नुहुन्न कि, बरु फर्केर अलिक तलसम्म 100 मिटर 150 मिटर तल झऱ्यो भने शरीरले आफ्नै ब्यालेन्स आइपुग्छ।
हुन्न। अनि फर्किँदा चाहिँ तलै फर्केर सिधै गएको गएकै गर्ने कि फेरि अलिकति तल गएर फेरि फर्किने?
यस्तो ज्ञान हिजो भएको भए त राम्रो
होइन, तल अब तपाईँको स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। स्वास्थ्यले सक्दैन भने त फर्किनै पऱ्यो, नत्र स्वास्थ्यले सक्छ भने तपाईँ त्यसरी नै अप्ठ्यारो अवस्थामा भयो भने अलिअलि मेडिसिनहरू खाएर, तातो पानी या कुनै इनर्जी ड्रिङ्कहरू खाएर एकछिन आफ्नो शरीरलाई आराम गरेर आउन सक्छु भन्ने भयो भने हौसला बढ्यो भने आउन सकिन्छ।
केही पनि छैन। ओहो ओहो, ल यो कोरीको ट्रेक चाहिँ यस्तो छ। कोरीको मात्रै नभएर तपाईँहरू जति पनि अलिकति आफू बसेको ठाउँभन्दा धेरै पनि जस्तो कि यस्तो लेक ठाउँमा हाइट ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ दाइको कुरा सुनिहाल्नुभयो होला, कस्तो के अपनाउने के कुरा अपनाउने भन्ने कुरा चाहिँ दाइले पनि भनिदिनु भएको छ भिडियोमा। हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँहरूलाई पनि।
ल अहिले चाहिँ हामी यहाँ बस्दा बस्दै अघि चाहिँ अलिक मसिनो दाना पऱ्यो, ऊ अहिले अलिक ठुल्ठुलो दाना पर्दैछ हिउँ, यस्तो वेदर छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ दाजुबहिनी टक्कसँगले।
हिउँ पर्ने सिजनमा यस्तै हो, मौसमले सबै बादल होचो लेभलमा ल्याउँछ।
ल अहिले चाहिँ ठ्याक्कै 2:14 गयो। अनि त्यसपछि अहिले चाहिँ बल्ल बिहान खाजासाजा खायौँ। अहिले चाहिँ म खाना खानु लागिरहेको छु। आजको दिनमा चाहिँ हिउँहरू यस्तो मजाले पर्दैछ, हेर्नु त यहाँ। ऊ हो हिउँ परेको देख्नुभयो? यो चाहिँ फेरि असिना नभन्नु होला, यो चाहिँ हिउँ है। त्यसो भए अब चाहिँ म खाना खानुपर्ने हुन्छ।
आउँछ नि त।
रुममा पनि 500 होइन,
होइन त्यस्तै हो, जति हो प्याकेजकै हो जाने हो।
जाने होइन? हजुर हो म्याम, त्यो होटल नामै कस्तो अप्ठ्यारो, त्यहाँनिर जा।
होम
त्यहाँ हामी जाँदैछौँ एकछिन, त्यहाँको दाइले पनि एकछिन बोलाउनु भएको छ
ल
र अनि त्यहाँनिर चाहिँ अब हामी एकछिन जान्छौँ। त्यही अघि त्यो यस्तो छातो टोपी जस्तो लाउनु भएको दाइले बोलाउनु भएन?
बकेट
सो त्यो चाहिँ ठ्याक्कै यो देखिदेखि उतापट्टि हो।
ठ्याक्क त्यसको ठ्याक्क खोजमा छ।
ए हामी बसेको चाहिँ नमस्ते होटल चाहिँ यहाँ छ। अनि त्यसपछि यताबाट जाँदैछौँ। ओहो कस्तो दामी रहेछ भाइ, मारेछ नि लु, के अरे वेदरले त यस्तो बवाल रहेछ। ल यो तल तल टल्केको चाहिँ छ, अलिकति जुम गरेर देखाउँछु। यो तल तल टल्केको चाहिँ पुरै सेतो सेतो चिमाल पनि भन्छ, सेतो गुराँस पनि भन्छ। यो चाहिँ घाम लागेकोलाई चाहिँ पुरै टल्किन्छ, अनि घाम नलागेको ठाउँ यतातिर पनि छ, त्यतातिर चाहिँ फेरि टल्किँदैन, घाम लागेको ठाउँमा चाहिँ पुरै टल्किन्छ। यता चाहिँ फेरि यस्तो छ। अहिले हामी चाहिँ त्यहाँ हिँडेको, अब पुग्न लाग्यौँ, नजिकै हो। अहिले चाहिँ हामी आइपुग्यौँ यहाँनिर। अबे कुकुर त यो होटलको नाम के अरे? दाइ त उहाँ टेन्ट पनि बसिदिनु भएछ। अहिले ठ्याक्क हामी दाइको होटलमा आइपुगेको छौँ।
त्यो त अर्कै छुट्टैको मान्छेको हो।
यो त न्यानो पऱ्यो, ऊ त्यो अर्को दाइको।
ए यहाँ पनि टेन्ट रहेछ त, यही होटलको होला टेन्ट होइन? दाइ आइपुग्यो त।
हजुर बहिनी, किन खुट्टो दुखी क्या हो?
होइन दाइ, यस्तो यो खुट्टै फर्केला जस्तो भयो।
खुट्टो फर्केर जस्तो भयो।
यता फेरि छुट्टै अरू मान्छेको होइन?
उहाँ छोराको न्यानो कोरी त्यही हो, तलको चाहिँ न्यानो कोरी। यो चाहिँ होमसम।
यता चाहिँ हजुरको
हजुर होमसम।
जम्मा जम्मी कति चारवटा छ हो?
हजुर हजुर।
1 2 3, हामी बस्ने 4।
हजुर।
होटल होम्समा छौँ। अनि यहाँ चाहिँ दाइले टक्कसँगले हाम्रो लागि यहाँ चिया पकाइदिँदै हुनुहुन्छ। अब टक्कसँगले हामी चाहिँ यहाँ तातो तातो चिया खानुपर्ने हुन्छ। हाम्रो दाइले पकाइदिँदै हुनुहुन्छ। दाइको तर कपाल चाहिँ डेन्जर छ कि। ल टक्क दाइले चाहिँ यहाँनिर अब के अरे सुकुटी, भेडाको सुकुटी पोलिदिँदै हुनुहुन्छ।
सुकुटी, भेडाको सुकुटी।
यो चट्ट लाएर खानुपर्ने हुन्छ साथीहरू हामीले। भेडाको सुकुटी टक्क दाइले काट्दै हुनुहुन्छ। ओहो, अहिलेको वेदर चाहिँ यस्तो छ, एकैछिनमा खुल्ने एकैछिनमा बादल लाग्ने, किनभने अहिले चाहिँ बेलुकासम्म चाहिँ फेरि यो हिमाल खुल्न पनि सक्छ है। यस्तो दामी ठाउँ छ।
अहिले चाहिँ म सीता च्याम्लिङसँग चाहिँ छोरीसँग चाहिँ हाम्रो मामाको होटलमा छु।
अहिले हामी अनि यहाँ चाहिँ चाउचाउ खानु लागिरहेको छौँ। करेन्ट चाउचाउ दाइले बनाइदिनु भएको छ धेरै समयपछि। करेन्ट चाउचाउ
तर ऊ हेर्दाखेरि मभन्दा अलिक पातली छ है।
नै पातली, म मोटो हो। तातो तातो चिया खानु लागिरहेको छौँ। एकदमै बाहिर चाहिँ घाम लागिरहेको छ।
कोरीमा हामी अहिले मामाकोमा छ होइन। मामाकोमा मिठो करेन्ट, मिठो सुकुटी।
करेन्ट नुडल्स पनि छ हामीसँग चाहिँ। करेन्ट नुडल्स चाहिँ मैले एकदमै धेरै समयपछि आएको थिएँ। मैले पाल्पा जिल्लामा खाएको थिएँ। त्यसपछि चाहिँ अहिले फेरि
कास्की जिल्लाको कोरीमा।
कास्की जिल्लाको कोरीमा गण्डकी प्रदेश।
फुच्चे
परे त यस्तो पो आमामामामा पुरानी दाइदिएको। आमामामामामा ओहो, उता उता त्यहाँ त।
देखाइ।